नमस्ते दर्शकवृन्द, म किशोर सापकोटा अमेरिकाको लुइभेल सहरबाट यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। सधैँ जसो सामाजिक कार्यक्रमहरू लिएर आइरहेको म आज भने गीत सङ्गीतको माहौल लिएर तपाईँहरूसँग आएको छु। तीज आउन केही दिन बाँकी छ। यो अवस्थामा हामी आज तीजको रमझमलाई सम्झिने गरी केही गीतहरू गाउनेछौँ, केही कुराकानीहरू गर्नेछौँ। समग्रमा एउटा रमाइलो परिवेश बनाउन चाहन्छौँ। संसारलाई अहिले कोरोना भाइरसले प्रभावित गरेको छ र धेरै मानिसहरू तनावमा हुनुहुन्छ। यो कार्यक्रमले तपाईँहरूलाई केही मनोरञ्जन दिनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। आज हामीसँग स्वरका धनी तीनजना सुरिलो स्वर हुनुभएका गायिकाहरू हुनुहुन्छ। म उहाँहरूलाई स्वागत गर्नेछु। सबैभन्दा पहिला उहाँको आवाज सुनेर कोहीले पनि गर्छन् डाहा। उहाँ हुनुहुन्छ त्यस्तै मिठो स्वरकी धनी रेखा शाह। रेखाजी, म यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरी
Thank you so much.
धन्यवाद रेखाजी। यसै गरी गहकिलो आवाज छ गायनमा, खुल्ला छन् सबै दिशा। स्वागत गर्छु जादुमय स्वरकी धनी अधिकारी प्रविशा। प्रविशाजी, हार्दिक स्वागत।
किशोर दा, नमस्ते।
नमस्ते। हरेक गीत रमाइला र मिठा छन्, सुन्न मन लाग्छ घरिघरि। नेपाल आइडलकी सन्तान हुन् चर्चित गायिका अस्मिता अधिकारी। अस्मिताजी, यहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु।
Thank you so much.
धन्यवाद। म यहाँहरू तिनैजनालाई एक मुष्ट स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, यति बेला तपाईँहरू eneplis.com बाट यो प्रत्यक्ष प्रसारण हेरिराख्नु भएको छ। eneplis.com को लाइभमा हुनुहुन्छ र म तपाईँसँग छु किशोर सापकोटा, अमेरिकाको लुइभेल सहरबाट। यसअघि नै मैले भनिसकेँ, आज हामीसँग चर्चित गायिका, वरिष्ठ गायिका रेखा शाह, त्यसै गरी सुमधुर स्वरका धनी प्रविशा अधिकारी र अस्मिता अधिकारी हुनुहुन्छ। आज हामीलाई प्रविधिमा साथ दिनुभएको छ ज्ञानु श्रेष्ठजीले र यो कार्यक्रमको संयोजन गरिदिनु भएको छ टेक्सास निवासी भुवन अधिकारीले। म भुवनजीलाई धन्यवाद दिन चाहन्छु, ज्ञानुजीलाई धन्यवाद दिन चाहन्छु र यो कार्यक्रम अर्जुन दाहालजीले चलाउने कुरा थियो, तर उहाँको क्षेत्रमा आँधी हुरी आएको कारण उहाँको इन्टरनेटले काम गरेन, त्यसैले म तपाईँहरू समक्ष आएको छु। अब ढिला नगरिकन हामी कुराकानीलाई अगाडि बढाउँदैछौँ। म यहाँहरूलाई एक मुष्ट स्वागत गरेर सबैभन्दा पहिला रेखा शाहसँग जान चाहन्छु। रेखाजी।
हजुर।
के छ काठमाडौँको माहौल अहिले?
माहौल ठिकै छ, इन्फेक्टेड बढिरहेछ है, डे बाई डे। लकडाउन चाहिँ गभर्मेन्टले खुकुलो गरेको छ, त्यसमाथि आजबाट फेरि अर्कै किसिमको अलिकति सुरक्षामा सोसियल डिस्टेन्स अनि त्यसपछि गएर यो सरकारी अफिसहरू कार्यालयहरू बन्द गर्ने र जस्तो सोसियल डिस्टेन्स मेन्टेन गर्ने, त्यसपछि गएर मास्क नलाउनेलाई चाहिँ कारबाही गर्ने रे भनेको चाहिँ सुनेको छु, तर म त्यति धेरै अपडेट छैन। अब बिहान भर्खर उठ्दैछु, यो हिजोको कुरा हो। ठिकै छ भन्नुपर्छ। यस्तो छ, न्युज हेर्दाखेरि चाहिँ एकदम भयावह जस्तो लाग्छ होइन, एक्चुअलमा भन्नुपर्दा एकदम डराउँछु, अनि यसो बाहिर निस्केर हेऱ्यो भने फेरि नर्मल जस्तो फिल हुन्छ।
हामीले जब तपाईँलाई देख्छौँ, तपाईँका पोस्टहरू सोसियल मिडियामा देख्छौँ, बाँच्ने एउटा कला चाहिँ रेखा शाहसँग छ जस्तो लाग्छ हामीलाई पनि। कसरी यसरी आफूलाई सधैँ फिट एन्ड फाइन राख्नुहुन्छ?
Thank you, यहाँले दिनुभएको कम्प्लिमेन्टको लागि फर्स्ट अफ अल म धन्यवाद दिन चाहन्छु होइन। बाँच्ने पनि कला त हो नि, लिभिङ आर्ट हो। म चाहिँ बाँचुन्जेल चाहिँ खुसी भएर स्वतन्त्र भएर बाँच्न चाहने मान्छे हो। सबैले खुसी बाँचुन्जेल खुसी र स्वतन्त्र भएर बाँच्नु पनि पर्छ जस्तो लाग्छ। त्यही माथि हामीले बाँचेको जीवनलाई चाहिँ कसैले नोटिस गरिराखेको पनि हुन्छ जस्तो लाग्छ। हामी अलिकति मिडिया पर्सनालिटी, I mean सबैले चिनेको मान्छे हुनाले त्यस कारणले गर्दाखेरि पनि अझ मान्छेहरू हामीसँग हामीले बाँच्ने जुन किसिमले हामी लाइफ बाँच्छौँ त्यसलाई फलो गर्ने हुनाले मान्छेलाई अरूलाई ऊर्जा त दिनै पर्यो।
तपाईँसँग फेरि फर्किएर आउनेछु। म जान चाहन्छु अस्मिताजीसँग, जो पेसाले नर्स पनि हुनुहुन्थ्यो।
गायनमा यति बिजी हुनुभएको छ आजकल, नर्स पेसामा त हुनुहुन्न। यो कोभिडको प्रकोप भइराखेको बेला हस्पिटल जाउँ, सेवा गरौँ जस्तो फिल हुँदैन आजकल?
अब पहिला चाहिँ खासमा चाहिँ अब पहिलेदेखि एउटा मेडिकल स्टुडेन्ट, मेडिकल फिल्डमा जान्छु र एउटा सेवाको भावना चाहिँ सानैदेखि भएको कारणले गर्दाखेरि अब एउटा मेडिकल लाइनतिर म गएँ। तर त्यो साथसाथै मसँग चाहिँ गीत सङ्गीतको पनि उति नै इच्छा, चाह र त्यही अनुसार मोह पनि थियो गीत सङ्गीतमा। तर जब नेपाल आइडल आइदियो, त्यसले गर्दाखेरि चाहिँ मेरो गीत सङ्गीतमा चाहिँ त्यसले थप एउटा यात्रा बढाइदिएको छ। तर नेपाल आइडल अगाडि चाहिँ म हस्पिटलमा कामहरू गर्थेँ भने नेपाल आइडल पछि चाहिँ यसले चाहिँ एज अ सिङ्गर अस्मिता अधिकारी भनेर चिनाइदिएको कारणले गर्दाखेरि चाहिँ मैले प्र्याक्टिकल्ली गर्न नपाए पनि थ्योरिटिकल्ली चाहिँ नर्सिङमा चाहिँ अपडेट भइरहेको छु। तर अब अहिले चाहिँ के भइरहेको छ भने नेपाल आइडलभन्दा अगाडि चाहिँ मैले काम नगरेको भएको कारणले गर्दाखेरि चाहिँ प्र्याक्टिकल्ली अलिकति डिस्टेन्स भएको कारणले गर्दाखेरि चाहिँ मैले हस्पिटलमा काम गरिरहेको त छैन, तर थ्योरिटिकल्ली आफू चाहिँ अपडेट भइरहेको छु।
धन्यवाद अस्मिताजी। यसै गरी म छोटो कुराकानी प्रविशा अधिकारीजीसँग गर्न चाहन्छु, त्यस पछाडि फेरि पनि म ब्याक आउने नै छु। प्रविशाजी, यो लकडाउन पछि अवस्थामा दिनहरू कसरी बितिरहेका छन् काठमाडौँमा?
अब जो लकडाउनले हामी सबैकै लाइफमा एक किसिमले ब्रेक क्रिएट गर्यो नि त, हाम्रो रेगुलर गरिराख्ने कामहरू। अनि त्यस्तै मेरा पनि कति धेरै योजनाहरू थिए लगत्तै, अनि कामहरू अब यो गरौँला भनेर आफ्नो प्रोजेक्ट लगायत अरूको प्रोजेक्टहरू कति धेरै थियो। अनि त्यो एक्कासी ब्रेक लाग्दाखेरि चाहिँ एकदम आत्तिको अवस्था भइरहेको थियो लकडाउनको बेलामा, सुरु सुरुको अवस्थामा चाहिँ। पछि फेरि अलिकति धैर्य धारण गरेर होइन ठिकै छ, एटलिस्ट कामहरू चाहिँ स्टप भए पनि कमसेकम आफूलाई चाहिँ नि यो समयलाई चाहिँ केही सदुपयोग गरेर मेकअप गरौँ सम्म गरौँ भन्ने मेरो लक्ष्य थियो। अनि त्यो लगत्तै सिक्ने अनि त्यही लर्न गर्ने प्रोसेसमा थियो लकडाउनभरि। धेरै कुराहरू नजानेका कुराहरू पनि सिक्यो, धेरै किसिमका कामहरू नयाँ नयाँ कामहरू पनि जे होस् प्रयास गरिरहेको थिएँ। अनि लकडाउन अब अलिकति सहज भए लगत्तै चाहिँ आफ्नो उही पुरानो कामहरू जति कुराहरू पेन्डिङ राखिरहेको थिएँ। हजुर, कस्तो मेरो आवाज सुनेको छैन क्या हो? हेलो,
अलिकति प्रविशाजीको आवाज क्र्याक भइरहेको महसुस गरेको छु मैले।
मेरो आवाज
प्रविशाजी, म तपाईँसँग फेरि फर्किने छु। अब म
अहिले ठिक छ त? ओके,
ठिक छ, ठिक छ, एकैछिन।
हजुर, प्रविशाजीको आवाजमा अलिकति समस्या सायद इन्टरनेटको होला। अब म रेखा शाह छु। रेखाजी,
एकैछिन राम्रो सुनेको छ।
सुनिरहनु भएको छ मलाई?
उहाँ आफै पनि एकैछिन हराउनु भएको छ, सायद उहाँहरूको इन्टरनेट अलिकति समस्या छ यहाँनिर होइन। अब
हजुर, मेरो इन्टरनेटमा प्रब्लम हो।
हजुरको एकदम ठिक छ अहिले। अब तपाईँले भन्नु न अहिले कस्तो किसिमको चाहिँ सङ्गीतमा कसरी अगाडि बढिराख्नु भएको छ होइन, यी कुराहरूलाई अलिकति दर्शकलाई दिनु होला। म हाम्रो किशोरजीलाई म जोड्ने प्रयास गर्दैछु।
ठिक छ। साङ्गीतिक माहौल चाहिँ यहाँले अघि प्रविशा बहिनीले भन्नुभयो, जुन किसिमको एउटा रेगुलर लाइफ थियो त्यो चाहिँ ब्रेक भयो कि हाम्रो आउनुभयो हाम्रो किशोरजी पनि होइन। अनि त्यस कारणले गर्दाखेरि अहिले चाहिँ जहाँ जान पनि मान्छेलाई अलिकति त्रासको एउटा इन्भाइरोमेन्ट छ। स्टुडियो जान पनि डराउने, बाहिर निस्किन पनि एकदमै जरुरी काम बाहेक, अति आवश्यक काम बाहेक चाहिँ मान्छे त्यति बाहिर निस्किरहेको छैन। त्यसको बावजुद पनि मैले धेरै गीतहरू पहिला रेकर्ड गरेर राखेको थिएँ, अब त्यसलाई चाहिँ भिडियो बनाउँ कि भनेर सोचेको छु। भिडियो बनाउँदाखेरि पनि अब एउटा ग्यादरिङ हुन्छ नि त, सोसियल डिस्टेन्स मेन्टेन गर्नुपर्ने हुन्छ, त्यस कारणले त्यसको बारेमा पनि सोच्दैछु। अब भिडियोहरू दुई चारवटा बनाउने, गीतहरू पनि बनाउन लगाइरहेको छु, तर स्टुडियोसम्म गएर कसरी रेकर्ड गर्ने भन्ने कुरा छ। सुरक्षित हिसाबले अब त्यो पनि गर्नुपर्छ। लाइफ सधैँभरि यसरी त चल्दैन, चलाउनुपर्छ होइन किशोरजी?
अवश्य हजुर, यो अवश्य पनि चुनौतीको समय हो र यो चुनौतीको समयमा सबैभन्दा पहिलो कुरा के हो भने हामीले आफूलाई सुरक्षित राख्दै हाम्रा सिर्जनाहरूलाई अगाडि लिएर जानुपर्छ। आफू पनि सुरक्षित रहिदिनु होला। आज अब यो माहौलमा रेखाजीका गीत सुन्ने धेरैलाई रहर हुन्छ। एउटा पुरै पुस्ता तपाईँ गीत सुन्दै सुन्दै हुर्किएको पुस्ता पनि छ। आज सबैभन्दा पहिला कुन गीत सुनाउन चाहनुहुन्छ?
सिमसिमे पानी नै सुनाउ त।
हुन्छ, धेरैका ओठ ओठमा बसेको गीत आज सुनाऊ।
नजाऊ पर वर तिम्रोमा छु मेरो को को छ र, सिमसिमे पानीमा ज्यानले बेमान गर्छौ कि जिन्दगानीमा। नजाऊ पर वर तिम्रोमा छु मेरो को को छ र, सिमसिमे पानीमा ज्यानले बेमान गर्छौ कि जिन्दगानीमा। Thank you.
धन्यवाद रेखाजी। अलिकति यो गीत सुन्दाखेरि सबैले त्यो पिरियड सम्झिन्छन् जुन बेला गीत सङ्गीत त्यति धेरै छन त थिए, तर अहिलेको जस्तो गीत सङ्गीतको त्यति धेरै ठुलो बाढीहरू थिएन, अलिक कम थिए जस्तो लाग्छ। यो गीतको जन्म कसरी भएको थियो, अलिकति यसको पृष्ठभूमि पनि सुनाउन। हजुर।
म चाहिँ खास गरिकन बच्चादेखि नै मलाई गीत सङ्गीतमा असाध्यै धेरै रुचि थियो, अभिरुचि थियो। स्कुलको कार्यक्रमहरूमा पनि म जस्तो साङ्गीतिक कार्यक्रमहरूमा चाहिँ सहभागी हुन्थेँ र मेरो टिचर्स र मेरो अनि क्लासमेट, मेरो साथी कलिग्सहरूले चाहिँ मलाई जहिले पनि प्रेरणा दिनुहुन्थ्यो, तिमी चाहिँ गायिका बन्ने मान्छे हो, तिम्रो आवाज गायिका बन्ने खालको छ, तिमी रेडियो नेपालमा गएर ट्राई गर एकचोटि भन्नुहुन्थ्यो। त्यति बेलामा एउटा गायिका बन्नुको निम्ति चाहिँ रेडियो नेपालमा गएर स्वर परीक्षा पास गरेर मात्रै गायिका बन्ने सपना पुरा हुन्थ्यो। त्यो समयको मान्छे हुँ म। मैले 27 वर्ष अगाडि चाहिँ गाएको गीत हुँ सिमसिमे पानीमा। मैले चाहिँ रेडियो नेपालमा आएर आधुनिक गीतमा भोइस टेस्ट दिन भनेर आएँ, तर इयरली दुईचोटि मात्रै हुने रहेछ। अनि त्यसमा चाहिँ यो कम्पिटिसन हुँदै रहेछ। यो रेडियो नेपालको वार्षिक उत्सवको अवसरमा चाहिँ रेडियो नेपालले आयोजना गरेको थियो लोकगीत, अधिराज्यव्यापी लोकगीत कम्पिटिसन। त्यसमा चाहिँ म पार्टिसिपेट भएर अनि मैले सिमसिमे पानी बोलको गीत आफैले शब्द सङ्कलन, लय सङ्कलन गरेँ। त्यसपछि गएर मैले फर्स्ट पोजिसन हासिल गरेँ। त्यतिखेर म चाहिँ एकदम सानै थिएँ, जस्ट स्कुल सकेर आएको थिएँ भर्खरै। अब त्यति बेला चाहिँ जस्तो अहिले बोर्डिङमा पढ्ने बच्चाहरूले एसएलसी दिने बेलामा लगभग 18 वर्ष हुन्छ, त्यति बेला हामी चाहिँ 1 क्लासमा भर्ना हुन्थ्यौँ। मेबी अब सायद किशोरजीलाई पनि थाहा हुनसक्छ त्यो कुरा है। अनि सानो थिएँ म त्यति बेला। त्यति बेला चाहिँ मैले फर्स्ट पोजिसन हासिल गरेको, मतलब फर्स्ट भएँ म त्यति बेला सिमसिमे पानीमा। फर्स्ट हुनु आफ्नो ठाउँमा छ, तर गीत पनि एकदम धेरै पपुलर भयो त्यो टाइममा पनि र अहिलेसम्म पनि। भनौँ न एउटा इतिहास रच्न सफल भएको गीत जस्तो लाग्छ मलाई सिमसिमे पानीमा चाहिँ। अलिक बढी भने कि आफैले सायद यहाँले भनिदिँदा अझ राम्रो हुन्थ्यो कि।
होइन, तपाईँले भनेको एकदम सत्य हो र यो एउटा कालखण्डमा सबैभन्दा बढी सुनिने, सबैभन्दा बढी गाइने गीतमा पनि पर्थ्यो।
हजुर।
दर्शकवृन्द, तपाईँहरू भर्खरै मात्रै अहिले यो कार्यक्रम हेर्दै हुनुहुन्छ भने आज हामी गायिकाहरू रेखा शाह, अस्मिता अधिकारी र प्रविशा अधिकारीसँग कुराकानी गर्दैछौँ। तपाईँहरू eneplis.com को फेसबुक पेजबाट यो कार्यक्रम लाइभ हेर्दै हुनुहुन्छ। अलिकति यो सिमसिमे पानीमाको विषयमा कुरा गर्दाखेरि यसको प्रतिलिपि अधिकारको विषयमा पनि अलिकति थोरै के विवाद भएको थियो होइन?
थोरै विवाद भएको थियो, नभएको होइन, तर यो विवादको विषयमा भन्दा पनि अहिले यसै पनि सिचुएसन पेन्डेमिक छ होइन, त्यसै पनि मान्छे खुसी छैन।
हजुर, मात्रै जान्न चाहेको, त्यो सुल्झिसक्यो।
हामी हजुर खुसी मात्रै बाँडौँ आज हामी।
हजुर, त्यो सुल्झिसक्यो यसको अर्थ।
तर यस्तो हो, एउटा म्यासेज पनि जानुपर्छ सोसाइटीमा चाहिँ पोजिटिभ। जस्तो अहिले दुईजना बहिनी हुनुहुन्छ होइन, दिदीले गरेको स्ट्रगल। अब त्यति बेला चाहिँ यो कपिराइट सम्बन्धी ल एक्टिभ थिएन, मान्छेलाई चाहिँ मन लाग्यो भने अर्काको गीत चाहिँ गाइदिइहाल्ने होइन, चोरिदिइहाल्ने जस्तो जस्टिस भएन नि त। म गाउँबाट आएको एउटा सानो मान्छे जसको चाहिँ अब एउटा ब्याकग्राउन्ड चाहिँ साङ्गीतिक थिएन, जसका आमा बुवा परिवारले सङ्गीतको ससम्म थाहा थिएन, म काठमाडौँ एक्लै आएर परिवारसँग उहाँहरूलाई मनाएर उहाँहरूलाई कन्भिन्स गर्न त्यति सानो उमेरमा आएर गायिका बन्न कति गाह्रो भयो। त्यसमाथि एउटा छोरी जस्तो मान्छे, बहिनी जस्तो मान्छेले गीत गाएर फर्स्ट पोजिसन हासिल गरेको, अनि उहाँहरूले सपोर्ट गर्नुपर्ने ठाउँमा उल्टै जाल झेल गरेर त्यो गीतलाई आफ्नो नाउँमा पारेर रोयल्टी आफैले खानुभयो उहाँले।
र पछि आफ्नो गीत गाउनलाई मैले आफैले अथोरिटीसम्म माग्नु पर्यो। त्यसपछि त्योभन्दा इन्जस्टिस एउटा मान्छेलाई, गायिकालाई के हुन्छ? अनि त्यसपछि गएर चाहिँ जब कपिराइट सम्बन्धी ल एक्टिभ भयो, अनि त्यसपछि मैले आफ्नो मेरो राइट्स हो नि, त्यो त मेरो अधिकार हो। त्यसपछि कसैले पनि अनाधिकृत रूपमा अरूले प्रयोग गर्न नपाउने भनेर चाहिँ त्यसपछि मैले एउटा प्रेस मिट गरेँ। त्यसपछि अब अहिले त पाउँदैन पनि अरूले प्रयोग गर्नलाई, अर्काको गीत प्रतिलिपि अधिकार हनन गर्न पाउँदैन। यो चाहिँ एउटा म्यासेजको रूपमा मैले यहाँहरूलाई भनेको, अब अरूले पनि सिकोस्। अब अर्काको क्रिएसनलाई चाहिँ मान्छेले जस्तो चोर्न पाएन होइन, अनाधिकृत रूपमा प्रयोग नगरोस् कसैले कसैको सृजनालाई होइन, कसैमाथि इन्जस्टिस नहोस् भन्ने चाहिँ मेरो मान्यता हो।
धन्यवाद रेखाजी। धन्यवाद रेखाजी। पक्कै पनि हरेक सिर्जनामा सर्जकको नि अधिकार हुनुपर्छ र तपाईँले त्यसलाई स्थापित गरिदिनु भयो। यसले आउने पिँढीलाई पनि एउटा मार्गनिर्देशन गर्नेछ। अब म प्रविशाजीमा जान चाहन्छु। प्रविशाजी, तपाईँको स्वरको धेरै प्रशंसा पनि भइरहेको छ।
मेरो
तपाईँको स्वर एक खालको जादुमय छ पनि भनिन्छ।
हजुर
वास्तवमा दर्शकले कस्तो स्वर, कस्तो गीत मन पराउँदो रहेछन् जस्तो फिल भइरहेछ अहिले?
दा यस्तो हो, वास्तवमा हुन त अब गीतको एक किसिमले ओभरअल क्वालिटीमा पनि डिपेन्ड गर्छ, किनभने त्यहाँ स्वर एउटा गीतमा धेरै कुराको चाहिँ हुन्छ नि त, मिश्रण हुन्छ, अनि सबै कुराको तालमेल मिल्यो भने चाहिँ बल्ल गीत चल्छ जस्तो लाग्छ दा। स्वरको डेफिनेटली एउटा प्रमुख भूमिका पनि हुन्छ हुन चाहिँ, तर जे होस् यो मामिलामा चाहिँ यतिका वर्ष मैले सङ्गीतमा काम गरिराख्दाखेरि चाहिँ आफूले आफूलाई एकदमै भाग्यमानी पाइरहेको छु, because अहिलेसम्म गाएको गीतहरू चाहिँ जहिले पनि श्रोताहरूले एकदम राम्रो प्रतिक्रिया दिइराख्नु भएको छ। मेरो आवाज आइरहेछ त?
मजाले आइरहेछ, हामीले मजाले सुनिरहेको।
के भएको यो? ए सुनिरहेको छ है, त्यही त।
हजुर हजुर हजुर। अब आज
त्यसो त त्यही त। अनि पहिलादेखि म हजुर it's been like 13 years होइन मैले अहिले काम गरिरहेको चाहिँ, अनि स्पेसल्ली मुभिजमा बढी गरिरहेको छु। अनि मलाई पर्सनली मेरो फेस पब्लिकमा नर्दाखेरि पनि मेरो स्वर चाहिँ पब्लिकले सधैँभरि रुचाइदिइराख्नु भएको छ। अनि सायद मेरो भोइस चाहिँ जस प्लेब्याकको लागि नै बनेको भन्ने किसिमको प्रतिक्रिया पनि मैले पाइरहेको हुन्छु, अनि सायद त्यो भएर मन पराइराख्नु भएको छ कि।
धन्यवाद प्रविशाजी। आज हामीलाई, हाम्रा दर्शकहरूलाई कुन गीत सुनाउन चाहनुहुन्छ?
हजुर, अब डेफिनेटली लेटली उहाँहरूले एकदमै रुचाउनु भएको चलचित्र रोजको जुन गीत चाहिँ मेरो रिबर्थ पनि भन्ने गरेको छु मैले, म एकदमै मलाई रिभाइभ गराउने सङ हुन्छ, because धेरै समयपछि चाहिँ जे होस् एक्कासी रोजको गीतबाट चाहिँ पब्लिकले पनि असाध्यै खोज्नु भएको र भ्युज पनि I guess मेरो लाइफको अहिलेसम्मकै 50 मिलियन क्रस गरेको छ सायद यसले हो भर्खरै।
हजुर,
म त्यही गीत अलिकति गुनगुनाउँछु।
त्यसको लागि धेरै बधाई।
Thank you दा। ओके, यसै गुनगुनाउ होइन त?
हस्,
फुल हैन काँडा काँडे बाटो हिँडौला, सम्म हैन डाँडा डाँडै पनि चढौला, सँगसँगै जिन्दगीको सुख हैन दुखै दुःख पनि काटौला, दुखै दुःख पनि काटौला। धन्यवाद। अनि यो गीतको चाहिँ नि मेरो टिमको नाम लिन चाहेँ मैले, एलिस कार्कीको सङ्गीत अनि हाम्रो राजेश कुमार श्रेष्ठ दाईको लिरिक्स अनि प्रताप दास भाइ र मैले गाएको चलचित्र रोजबाट थियो यो गीत, अनि एकदमै अडियन्सहरूले एकदमै रुचाइदिनु भएको। Thank you दा।
धेरै धेरै धन्यवाद प्रविशाजी। र प्रविशाजीले यो गीत गाउँदाखेरि धेरैले त्यो भिजुअल पनि सम्झिनु भयो होला। साँच्चीकै भिजुअल पनि आकर्षक बनेको छ, भिजुअलाइजेसन पनि।
वास्तवमै वास्तवमै
त्यो त्यो सुट कहाँ गरिएको थियो? त्यो राम्रो छ लोकेसन पनि, तपाईँलाई जानकारी छ त्यसको सुट कहाँ गरिएको थियो?
त्यो चाहिँ नि हजुर, त्यो चाहिँ नि टर्कीमा गरेको भन्ने जस्तो लागेर मलाई। त्यहाँ चाहिँ त्यो सल्ट लेकमा त्यो किसिमको स्नोई देख्छ, अब मैले त खासै रियलमा देखेको छैन, अनि मैले चाहिँ त्यसलाई स्नो भन्ने ठानिराखेको थिएँ। अनि त्यो चाहिँ जो सल्ट लेक रहेछ, नुन पानी, अब यसो हेर्दाखेरि चाहिँ एकदमै चिसो जस्तो देख्छ नि त, तर उहाँले एकदमै गर्मीमा त्यो एकदमै तातोमा चाहिँ नि हजुरको त्यो सल्ट लेकमा एकदम दुःख गरेर हेर्दाखेरि एकदम सहज देखिन्छ, तर एकदमै मेहनत एफोर्ट वास्तवमा हेर्दाखेरि चाहिँ एकदमै धेरै देखिन्छ।
हजुर
र त्यो भिडियोको जे क्वालिटी पनि एक किसिमले मेरो एक्सपेक्टेसन भन्दा चाहिँ एकदमै हाई आएको थियो र त्यसले चाहिँ गीतलाई अर्को इँटा थप्ने काम गरेको थियो जस्तो लाग्छ मलाई। त्यो भिडियो पनि एकदम रुचाइदिनु भएको छ दर्शकहरूले।
पक्कै पनि दर्शकवृन्द, गीतले भिडियोलाई र भिडियोले गीतलाई दुइटैले एक आपसमा सपोर्ट गरेका छन् र त्यो सफल पनि भयो। दर्शकहरूले पनि त्यति धेरै पछ्याउनु भयो, मन पराउनु भयो। अब म अस्मिताजीसँग जान चाहन्छु। अस्मिताजी, अघि पनि मैले भने उहाँ नर्सिङको विद्यार्थी हुनुहुन्थ्यो, अहिले गीत सङ्गीतमा बढी व्यस्त हुनुहुन्छ। यो कोरोनाको कारणले तपाईँको गीत सङ्गीतको यात्रालाई कतिको असर गरिरहेको छ अहिले?
यो अब कोरोना चाहिँ भनौँ न एउटा विश्वमा नै एउटा महामारीको रूपमा फैलिरहेको छ होइन। अब यसले गर्दा एउटा गीत सङ्गीतमा लागेको म एउटा सिङ्गरलाई मात्र नभएको कारणले गर्दा सबैलाई नै असर गरेको छ जस्तो लाग्छ मलाई चाहिँ। र प्रायोरिटी चाहिँ मेन भनेको चाहिँ I think गीत सङ्गीतभन्दा पनि फर्स्ट त हुन्छ नि एउटा आफ्नो हेल्थ नै ठुलो कुरा हो जस्तो लाग्छ मलाई। र हेल्थ राम्रो रहे नै पछि अब हुन्छ नि गीत सङ्गीतको यात्रा त बढ्ने नै छ। तर अहिले चाहिँ जति पनि कामहरू चाहिँ आउने क्रममा थियो, तर यो कोभिड-19 को कारणले गर्दाखेरि चाहिँ अहिले सबै पेन्डिङमा रहिरहेको छ र कति आउने क्रममा थियो र अब भर्खरै अब फेरि एउटा लकडाउन हुने कुरा छ भोलिदेखि होइन। त्यसले गर्दाखेरि चाहिँ फेरि जति आउने गीत सङ्गीतहरू थियो मेरो चाहिँ त्यो चाहिँ अहिले चाहिँ अलिकति रोकिरहेको छ। तर त्योभन्दा पनि मोस्ट इम्पोर्टेन्टली चाहिँ अहिले हामीले हाम्रो हेल्थलाई, आफ्नो सेफ्टीलाई नै प्रायोरिटी दिनुपर्छ जस्तो लाग्छ।
धन्यवाद अस्मिताजी। तपाईँको लागि चाहिँ एउटा विशेष अनुरोध छ, त्यो जुनेली रात भन्ने गीत गाइदिनु न भनेर यहाँ अनुरोध आइरहेको छ। तपाईँ त्यो गीत गाउन सक्नुहुन्छ अहिले?
यो गीत चाहिँ खासमा चाहिँ हाम्रो नेपाल आइडल सकिने बित्तिकै एउटा क्लासिकल अलिकति गजल गाउने मलाई एकदमै मन पनि थियो र त्यो चाहिँ हाम्रो आदरणीय सुरेश वाग्ले सरले लेख्नु भएको हो। र यो गीत चाहिँ अहिले खास गरी बिहान भएको कारणले गर्दाखेरि I think म त्यति धेरै न्याय गर्न सक्छु जस्तो लाग्दैन, किनभने प्र्याक्टिस पनि पुगेको छैन अहिले बिहान बिहानै। सो अलिकति गुनगुनाउन चाहन्छु है। त्यो जुनेली रात सम्झिँदा नि खुसी लाग्छ, त्यो जुनेली रात सम्झिँदा नि खुसी लाग्छ, तिमीसँगको साथ, तिमीसँगको साथ, तिमीसँगको साथ सम्झिँदा नि खुसी लाग्छ, त्यो जुनेली रात सम्झिँदा नि खुसी लाग्छ। Thank you.
धन्यवाद अस्मिताजी। बिहानै बिहान तपाईँको स्वर अत्यन्त मिठो छ, कुनै सङ्कोच मान्नुपर्ने गरी छैन, एकदमै मिठो सुनियो। नेपाल आइडलको यात्राले तपाईँको साङ्गीतिक जीवनलाई कति सजिलो बनाइदियो, कस्तो महसुस गर्नुभएको छ अहिले?
सजिलो एकदमै। हुन त अब स्ट्रगल एउटा इच्छा भनेको चाहिँ पहिले सानैदेखि नै थियो। बच्चैदेखि चाहिँ मैले एउटा सिङ्गिङको सेन्स चाहिँ बच्चैदेखि थियो र त्यो सेन्सले गर्दाखेरि चाहिँ मैले चाहिँ गीत गाउन सक्छु र आफूले गीत गाउँदाखेरि पनि वरिपरिको छिमेकीहरू, आफ्नो कलेजको अब साथीहरू, टिचर्सहरूले चाहिँ एकदमै एउटा पोजिटिभ रेस्पोन्स दिनुहुन्थ्यो र त्यसले गर्दाखेरि चाहिँ अझ थप एउटा गीत सङ्गीतको मुकाममा चाहिँ एउटा पुग्ने लक्ष्य चाहिँ अझै बढ्दै गएको थियो। र नेपाल आइडल जब नेपाल आइडल सिजन 1 आयो, त्यसले गर्दाखेरि त्यो आउँदाखेरि चाहिँ नेपाल आइडल जुन एउटा प्लेटफर्म चाहिँ नेपालमा आइदियो, त्यस बेला चाहिँ मैले पनि नेपाल आइडलमा जानुपर्छ र थप अरू मलाई चिन्नुहुने, मेरो स्वरलाई मन पराइदिनु हुने मेरो कलेजको साथीहरू, मेरो टिचरहरूले, मेरो फ्यामिलीले चाहिँ सपोर्ट गरिराख्नु भएको थियो, तिमी जानुपर्छ एकचोटि भन्नुहुन्थ्यो। र म सिजन 1 आउँदाखेरि म त्यस बेला फाइनल इयरमा थिएँ, ब्याचलर फाइनल इयरमा थिएँ र त्यस बेला पनि अरू चाहिँ हुन्छ नि एउटा नर्सिङमा जो जो मेरो साथीहरू थियो उनीहरूको आफ्नो प्लानिङ थियो होइन, तर मेरो प्लानिङ चाहिँ फर्स्ट प्लानिङ चाहिँ नेपाल आइडलमा जाने, गीत सङ्गीत केही महिना सिक्ने भन्ने थियो र नेपाल आइडलमा गइसकेपछि within a short period of time त्यस बेला सबैजनामा चाहिँ एउटा हुन्छ नि within a short period of time चाहिँ चिनिने एउटा अवसर पनि पाएँ र त्यही अनुसार आफ्नो एउटा मेहनत, आफूले सिकेका कुराहरू चाहिँ त्यहाँ गएर चाहिँ प्लेटफर्ममा चाहिँ देखाउने मौका पाएँ। सो सहज चाहिँ बनाइदिएको छ।
धन्यवाद अस्मिताजी। दर्शकवृन्द, यति बेला तपाईँहरू eneplis.com को फेसबुक लाइभमा हुनुहुन्छ र आज हामीसँग चर्चित गायिकाहरू रेखा शाह, अस्मिता अधिकारी र प्रविशा अधिकारी हुनुहुन्छ र आज हामीलाई प्रविधिमा ज्ञानु श्रेष्ठजीले साथ दिइराख्नु भएको छ। अब म रेखाजीसँग जान चाहन्छु फेरि पनि। रेखाजी, अहिलेको यो पछिल्लो सङ्गीतको प्याटर्नहरूलाई कतिको फलो गरिराख्नु भएको छ? अहिलेको सङ्गीत र पहिला तपाईँहरूले करियर सुरु गर्दाको सङ्गीतमा केही फरकपनहरू जस्तो फिल भइराखेको छ या त कन्टिन्युएसन जस्तो मात्रै फिल हुँदैछ? कस्तो फिल हुन्छ अहिले?
यस्तो हुन्छ, समय सँगसँगै कति कुराहरू चाहिँ परिवर्तन हुन्छ। यो एउटा प्रक्रिया हो। जस्तो जीवन पनि बाँच्ने क्रममा जस्तो कति फिजिकल्ली पनि कति कुराहरू चेन्जेस आउँछ नि प्रक्रिया, यो पनि त्यस्तै हो। त्यस कारणले गर्दाखेरि धेरै कुराहरू चेन्जेस छ त्यो बेला र यो बेलामा। त्यति बेला जति बेला मेरो समय थियो त्यति बेला थोरै कलाकार हुनुहुन्थ्यो, थोरै सञ्चारका माध्यमहरू थिए होइन। त्यति बेला गीत हेर्ने भन्दा नि श्रवण गर्ने चलन थियो। किशोरजी, सुनिरहनु भएको छ यहाँले मलाई?
हजुर, सुनिरहेको छु म, राम्रो गरी सुनिरहेको छु।
गीत हेर्ने चलन छ होइन, त्यति बेला चाहिँ सुन्ने चलन थियो होइन। अब अहिलेको प्याटर्न त म भन्नै सक्दिनँ। अब अहिले मान्छेले कस्तो के चिज मन पराउँछ भन्ने कुरा नै थाहा छैन। तर म चाहिँ काम गर्दाखेरि सबैभन्दा पहिलो कुरा केलाई ध्यान दिन्छु भने एउटा कुरा क्वालिटीलाई ध्यान दिन्छु, अर्को कुरा आत्मसन्तुष्टि। पहिलो कुरा त्यो जुन गीतले मलाई टच गरेन, मलाई छोएन, अथवा गाउँदाखेरि त्यो गीत अथवा लिरिक्सले अथवा कम्पोजिसनले नै मलाई चाहिँ टच गरेन अथवा म सन्तुष्ट भइनँ भने भोलि मेरो दर्शक श्रोतालाई त्यो कुराले चाहिँ टच गर्ला कि नगर्ला भन्ने लाग्छ। म एकदम धेरै चुजी छु। म चाहिँ धेरै अब अहिले ट्रेन्ड फलो भन्दाखेरि पनि कतिपय कुराहरू चाहिँ म आत्मसन्तुष्टिको लागि पनि गर्छु। मैले गाएको पहिलो गीत नै भनौँ न एक हिसाबले नेसनल एन्थम जस्तो हरेक मान्छेको मुखमा बस्यो, हरेक मान्छेको मनमा बस्यो होइन। सायद अब रेखा शाह र सिमसिमे पानी एकअर्काको पर्याय बन्यो। त्यस कारणले म अब धेरै भाइरल हुन्छु, अब म यति मतलब क्लबमा यति करोडको क्लबमा जान्छु भन्दा नि म चाहिँ धेरै पछिल्लो समयमा आत्मसन्तुष्टिको निम्ति काम गरिरहेको छु जस्तो लाग्छ। जसले जुन कुराहरू चाहिँ के छ भने भोलि दर्शक श्रोताले पनि होइन चल्ने नचल्ने आफ्नो ठाउँमा छ होइन, अप्रिसिएट गरोस् तपाईँले गर्नुभएको प्रोजेक्ट चाहिँ अब यो यसको यो पक्ष राम्रो छ भनेर मान्छेले भनोस् होइन, र त्यो कुराले म सन्तुष्ट हुन सकौँ र मलाई पनि आत्मसन्तुष्टि मिलोस् जुन मैले काम गर्छु भन्ने लाग्छ मलाई चाहिँ पछिल्लो समयमा। ठिक छ, पहिलाभन्दा कलाकारहरू धेरै हुनुहुन्छ, त्यस कारणले जति धेरै अब मान्छे कलाकारहरू भयो, जति धेरै प्लेटफर्महरू भयो, प्लेटफर्म अहिले जति थिएन, जस्तो नेपाल आइडलबाट आउनुभयो हाम्रो अस्मिता बहिनी होइन, त्यतिखेर चाहिँ प्लेटफर्म थिएन। म आएको पनि एउटा प्लेटफर्म हो, त्यो चाहिँ रेड नेपाल मात्रै थियो नि त त्यति बेला। उनीहरूले पनि अब कम्पिटिसनकै आयोजना गरेको हो त्यति बेला होइन। तर ठिक छ, मान्छेलाई के छ भने अहिले चाहिँ सङ्गीतको अलिकति सुरुमा त अब जसको गीतहरू हामीले सुन्यौँ, जसलाई हामीले एउटा आइडल मान्यौँ, अब उहाँहरू त धेरै पोख्त हुनुहुन्थ्यो होइन। बिचमा आएर साङ्गीतिक माहौल अलिकति फरक पनि थियो, मान्छेहरूले सोखको हिसाबमा मात्रै पनि गीत गाउँथ्यो होइन। अब अहिले चाहिँ मान्छेलाई चाहिँ के छ भने अलिकति म्युजिक बुझेर नै गीत सङ्गीतमा लाग्नुपर्छ भन्ने चेतना पनि मलाई आएको जस्तो महसुस हुन्छ अहिले चाहिँ।
धन्यवाद रेखाजी। रेखाजीको लागि यहाँ एउटा प्रश्न पनि आएको छ।
हजुर,
अर्जुन दाहालजीले सोध्नु भएको रहेछ, रेखा फाउन्डेसनको बारेमा अलिकति जानकारी पनि गराइदिनु भयो हुन्थ्यो भन्ने क्वेसन गर्नुभएको छ।
के हो? रेखा शाह फाउन्डेसन चाहिँ मैले यो निकै वर्ष अगाडि मैले रेजिस्टर गराएको हो। रेखा शाह फाउन्डेसनले त्यति धेरै मैले चाहेको जति कामहरू गर्न सकिरहेको छैन, किनभने कुनै पनि कुरा गर्नलाई पहिला त फन्ड नै चाहिन्छ। अब त्यसले चाहिँ अर्थक्वेकमा चाहिँ मेरो गाउँमा म जुन ठाउँमा जन्मेको हुर्केको थिएँ 162 घरधुरी थियो। त्यो ठाउँमा चाहिँ 162 घरधुरीलाई चाहिँ मैले रिलिफ मतलब दिएको थिएँ, मैले राहत वितरण गरेको थिएँ। त्यसमा गभर्मेन्ट, किनभने गभर्मेन्ट पुग्नलाई चाहिँ अलिकति समय लाग्थ्यो होला। मेरो अलिकति थोरै सदरमुकामबाट अलिकति टाढा छ। मैले अराउन्ड 6-7 लाख रुपियाँको राहत वितरण गरेको थिएँ र अहिले चाहिँ केही स्टुडेन्टहरूलाई मैले स्कलरसिप दिइरहेको छु, पढिरहेछ। यसपालि एसइई दिने स्टुडेन्ट पनि हुनुहुन्छ होइन। अनि त्यस्तै गरेर सानो सानो नानीहरू पनि हुनुहुन्छ। अहिले त्यति मात्रै गरिरहेको छु मैले र बाँकी पछिल्लो समयमा चाहिँ बृहत रूपमा रेखा शाह फाउन्डेसनबाट काम गर्ने इच्छा छ।
धन्यवाद रेखाजी। लक्ष्मी श्रेष्ठले लेख्नु भएको छ, सिमसिमे पानी कसले गाएको होला भन्ने लागिरहेको थियो, आज रेखाजीले गाएको सुन्ने देखेँ पनि धेरै खुसी लाग्यो भन्नुभएको छ। अब हजुर, धेरै धेरै धन्यवाद रेखाजी, फेरि म तपाईँसँग आउनेछु।
त्यो उहाँलाई थाहा
अब म प्रविशा अधिकारीजीसँग जान चाहन्छु।
हजुर दा।
प्रविशाजी, अहिले एउटा माहौल छ तिजको, धेरै गायिकाहरू तिजका गीत गाउने गर्नुहुन्छ, तपाईँका गीतहरू तिजका गीतहरू छन् कि छैनन्?
त्यति छैन नि त, त्यति छैन भन्दा पनि छैनन्। यसपालि चाहिँ मैले अस्ति अरूको प्रोजेक्टमा भर्खरै अस्ति स्वर चाहिँ दिएको थिएँ मैले 2-4 दिन अगाडि, तर तिज विशेष भनेर चाहिँ मैले अहिलेसम्म चाहिँ आफूले गीत बनाएको छैन।
हजुर,
वास्तवमा भन्दाखेरि त मेरो गीत आफ्नो पर्सनल मेरो सङ्ग्सहरू एकदमै कम छन्, बढीभन्दा बढी मुभिजको अनि अरू नै प्रोजेक्ट्सहरू भइराख्दाखेरि मैले अब आफ्नै निकाल्नुपर्ने जरुरत पनि त्यति देखिनँ कि दा। अनि यो टाइममा चाहिँ मैले गर्नु त गरिरहेको छु, तर तिज विशेष गीत चाहिँ मेरो छैन दा, ठ्याक्कै भन्दाखेरि चाहिँ। तर मलाई रहर चाहिँ लाग्छ।
ठिकै छ।
अनि हजुर हजुर
कुनै एउटा मिठो गीत एउटा फेरि पनि सुनौँ भन्ने धेरै दर्शकहरूले तपाईँको लागि आग्रह।
स्योर, हजुर हुन्छ दा। अब अहिले चाहिँ मेरो फर्स्ट रिलिज ब्याक इन 2065, 2065 सालमा चलचित्र कसलाई दियो जोबनबाट, अनि मेरो पहिलो रिलिज पनि थियो अनि एकदमै रुचाइदिनु भएको थियो बसन्त सापकोटा दाईको शब्द सङ्गीतमा। तिमी जहाँ छौ म त्यही छु, तिमी घाम हौ म छाया हुँ, मेरो मन हुन्छ तिम्रै वरिपरि, मायामा मायामा मायामा। तिमी जहाँ छौ म त्यही छु, तिमी घाम हौ म छाया हुँ, मेरो मन हुन्छ तिम्रै वरिपरि, मायामा मायामा मायामा। Thank you दा। वास्तवमा चाहिँ अहिले म फेरि अहिले चाहिँ भोकल रेस्टमा बसिरहेको थिएँ दा। मेरो भोकलमा एकदमै समस्या भएको कारणले अस्ति भर्खरै चेकअप पनि गराएको थिएँ, अनि एन्डोस्कोपी पनि गराउनु पर्ने अवस्था भयो। अनि यहाँ भित्र चाहिँ अलिक प्रब्लमै देखियो थ्रोटमा। अनि अहिले चाहिँ मलाई वास्तवमा गाउन भन्दा पनि बोल्नसम्म पनि मनाइ छ दा। वास्तवमा चाहिँ मलाई बोल्दै नबोल्नुहोस्, हाँस्दै नहाँस्नुहोस्, हाँस्नुहोस्, गाउँदै नगाउनुहोस् भन्नुभएको छ डक्टरले चाहिँ। अनि मैले खास त्यो जानकारी नगराउँ भनेको ठ्याक्कै देखिहाल्यो थ्रोटमा।
प्रविशाजी, धेरै धेरै
अहिले एकदमै गाह्रो भइरहेको छ दा मलाई वास्तवमा।
धेरै धेरै धन्यवाद, हाम्रो अनुरोधलाई स्वीकार गरेर आइदिनु भयो, यस्तो घाँटी अस्वस्थ हुँदाहुँदै पनि धेरै धेरै धन्यवाद।
Thank you दा।
अब म यस पछाडि अस्मिताजीसँग जान चाहन्छु। अस्मिताजी, तत्कालै तपाईँको कुनै गीत रेकर्ड भएको छ अहिले?
तत्कालै गीतहरू अलिअलि आइरहेको छ।
हजुर,
आइ नै रहेको छ, अब आउने क्रममा पनि छ।
ए अब पाइपलाइनमा धेरै गीतहरू रहेका छन्।
यो भोलिदेखि अब
तपाईँ धेरै बिजी हुनुहुन्छ अहिले भन्ने धेरै चर्चा आउँछ, त्यही भएर मैले सोधेको हो।
ए हल्का हल्का गरिरहेको छु मैले। तर अब अहिले आउने क्रममा चाहिँ थियो, तर अब फेरि भोलिदेखि चाहिँ फेरि अब लकडाउन हुने कुरा भएको कारणले गर्दाखेरि चाहिँ अलिकति अब फेरि बिस्तारै बिस्तारै आउँछ होला।
ज्योति कुमार श्रेष्ठजीले यहाँ लेख्नु भएको छ, अस्मिता अधिकारी बहिनीलाई तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख गाइदिन अनुरोध गर्छु भन्नुभएको छ। त्यो गाइदिन सक्नुहुन्छ?
उहाँलाई विशेष अनुरोध गर्छु नै भनिराख्नु भएको रहेछ।
हजुर,
हजुर, हुन्छ। यो गीत चाहिँ अलिकति थोरै डिटेली भन्न चाहन्छु। यो गीत चाहिँ खासमा हाम्रो मेल भर्जनमा चाहिँ श्याम कार्की दाइले गाउनुभएको थियो।
र अफिसियल्ली फिमेल भर्जनमा चाहिँ एउटा मलाई सम्झिनु भयो उहाँले, उहाँप्रति एकदमै आभारी छु। यो गीतको लिरिसिस्ट हुनुहुन्छ हाम्रो रवि मल्ल दाई, यसको चाहिँ कम्पोजर हुनुहुन्छ हाम्रो विराट कडरिया दाई र यसको एरेन्जमेन्ट गर्नुभएको छ हाम्रो आलमन्डा दाईले। र यो गीतलाई पनि जसरी एउटा एज अ मेल भर्जन सबैले मन पराइदिनु भएको छ, एउटा अफिसियल फिमेल भर्जनमा पनि मैले यो गीत चाहिँ गाउने मेरो आफ्नो भोइस दिन पाएँ र सबैजनाले मन पराइदिनु भएको छ। त्यसको लागि एकदमै सम्पूर्णलाई एकदमै आभारी छु। त्यति भन्दै म गीत गाउन चाहन्छु। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काखा, तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काखा, जान नदेऊ मलाई अब टाढा, माया यो हो साँच्चै अझै गाढा, तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काखा।
धन्यवाद अस्मिताजी। अस्मिताजी पहिला मोडलिङमा पनि हुनुहुन्थ्यो?
होइन, थिएन।
ए होइन,
चाहिँ यो गीत
हजुर
चाहिँ अब अस्मिता अधिकारी एज अ मैले हुन्छ नि सिङ्गिङ प्लस अलिकति फिचर पनि गरेको थिएँ। ठ्याक्कै नेपाल आइडल पनि सकिएको थियो र यो गीत पनि त्यसै बेला आएको थियो क्या। लक्किली यो गीत पनि नेपाल आइडल पछि आएको थियो र त्यस बेला आफ्नो एउटा फिचरिङमा चाहिँ अलिकति आफ्नो फेस पनि देखाउँ भन्ने हिसाबले चाहिँ त्यो देखेको। त्यो चाहिँ मोडल भन्न चाहिँ मिल्दैन, म मोडल चाहिँ होइन, I'm a singer.
हस्, धेरै मिठो गीत गाइदिनु भयो, आफ्ना कुराहरू राखिदिनु भयो। अस्मिताजीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। म फेरि रेखाजीसँग जान चाहन्छु। रेखाजी।
हजुर।
हजुर, आज हामी अत्यन्त खुसी छौँ, रेखाजीलाई हामीले साथमा कुराकानी गर्न पाएका छौँ, जसका गीतहरू हामीले धेरै पहिलादेखि सुन्दै आएका हौँ र आजसम्म पनि उति नै लोकप्रिय छन्। धेरै दर्शकहरूले रेखाजीको गीत अर्को सुन्न पाए हुन्थ्यो भनेर लेखिराख्नु भएको छ कमेन्ट बक्समा, त्यसैले अब अर्को एउटा गीत सुनौ न।
के सुनाउ त, तिजको माहौल छ, दुईटा गीत गाएको थिएँ मैले तिजको एक लाइन सुनाइदिउँ त म। अरू पनि अब कुरा हाम्रो कति घन्टा कुरा हुन्छ, खास हामीले त यो कुरा पनि गरेका छैनौँ हाम्रो उसमा पनि जो यहाँहरूले पोस्टर बनाउनु
हामी खुल्ला छौँ, कुराकानी यति उति भन्ने छैन, हामी खुल्ला छौँ।
ल म तिजको गीत सुनाइदिउँ अलिकति थोरै एक लाइन।
हस्।
अझै अघि प्रविशा बहिनीले भन्नुभयो यो खास हामी गाउने मान्छेलाई भोकल कर्डको प्रब्लम हुन्छ। मेरो धेरै पहिलादेखि मेरो पनि प्रब्लम हो। अहिले पछिल्लो समयमा चाहिँ भन्नुपर्छ क्या, यो गायिकाले के अरे के रहेछ अब रेकर्डमा त यस्तो मिठो राम्रो छ, मतलब अब लाइभ गाउँदाखेरि गाउन नसक्ने हो कि भन्दा मलाई चाहिँ अस्ति अलिकति डर पनि लागेको थियो, कति भयो भने तर 2 विक्सभन्दा ज्यादा भयो मलाई चाहिँ फेरेन्जाइटिस भएको थियो। फेरेन्जाइटिस भएपछि त घाँटी त ध्वस्तै, अब त्यो एकदमै गाह्रो भयो, रियाज गर्नु पनि हुँदैन। अहिले पनि प्रविशा बहिनीले भन्नुभएको भएको थियो, उहाँको चाहिँ अब अर्कै प्रब्लम हो, मेरो चाहिँ प्रब्लम चाहिँ डिफ्रेन्ट हो, तर त्यो थ्रोटकै हो क्या। अनि स्वेलिङ हुन्छ नि खास गरिकन त्यो फेरेन्जाइटिस हुँदा दुख्न चाहिँ दुखिरहेछ, रियाज गरेको छैन लामो समय भयो मैले, तर पनि म गाउने कोसिस गर्छु है त।
हस्।
व्रत बसे तिजैको दिनमा सम्झिरहेछु, सम्झिरहेछु उनैलाई छिन छिनमा, सुनको झलक सुनको गजुरलाई, हो रक्षा गर शिवजी मेरो हजुरलाई। यति मात्रै सुनाएन, गाउनै सकिरहेको छैन मैले, आवाजै आइरहेको छैन।
यति पनि धेरै हो। आज हामीले बिहान बिहानै तपाईँहरूलाई उठाएका छौँ, यसै पनि बिहान स्वर अलिकति भाँसिएको हुन्छ, धेरैलाई त्यो समस्या नै हुन्छ। धेरै धेरै धन्यवाद। अब तपाईँको पाइपलाइनमा गीतहरू कति रहेका छन्, के तयारी छ अब अरू गीतको लागि?
म रेकर्ड गरेको गीतहरू चाहिँ छ मेरो एउटा चाहिँ जस्तो एउटा सोसियल म्यासेज भएको सङ छ एउटा, अनि त्यसपछि गएर एउटा चाहिँ अलिकति मैले जुन आफ्नो लोकगीतबाट करियर सुरु गरेँ, श्रोता दर्शकले चाहिँ रेखा शाहले लोकगीत गाएन भनेर कम्प्लेन गर्नुभयो। त्यस कारणले गर्दा अलिकति जस्तो अलिक टिपिकल गीतहरू गाउने र खोज्ने गाउने भन्दाखेरि पनि सङ्कलन त्यस्तो पायो भने गाउँछु भनेर सोचेको थिएँ। एउटा गीत छ, म सुनाउँछु अलिकति, जुन चाहिँ मैले अब भिडियो सुट गर्नुपर्छ। यसको लागि चाहिँ अलिकति ग्रुप डान्सरहरू धेरै चाहिने हुनाले अराउन्ड कम्तीमा 40, 50, 60 जना नै चाहिन्छ भनेर भन्थ्यो। त्यही त समस्या अहिले के छ भने कोभिडकै कारणले गर्दाखेरि हामी त एकदम त्रासमा छौँ। त्यस कारणले अब हामी जतिको अलिकति चेतनशील मान्छेले अब लापरवाही गऱ्यौँ भने भोलि सोसियल म्यासेज पनि राम्रो जाँदैन भन्ने हिसाबले चाहिँ मैले अब सुटिङ गर्न डरेर हो, म थोरै सुनाउँछु है त।
हस्।
काठैको पुतली झ्याल झ्यालमा जिन्दगी बित्यो ख्याल ख्यालमा, काठैको पुतली झ्याल झ्यालमा जिन्दगी बित्यो ख्याल ख्यालमा, काठको पुतली झ्याल झ्यालमा जिन्दगी बित्यो ख्याल ख्यालमा, ओइ जिन्दगी बित्यो ख्याल ख्यालमा, जिन्दगी बित्यो ख्याल ख्यालमा। यो मैले लोकगीत पनि गरेको छु, अलिकति टिपिकल वर्ड लिएर।
हजुर, धन्यवाद रेखाजी। दर्शक धेरै दर्शकहरूले तपाईँको शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको छ। यसै गरी प्रविशाजीको पनि स्वास्थ्य लाभको कामना गर्नुभएको छ। पक्कै तपाईँहरूको स्वास्थ्य एकदम चाँडो निको हुनेछ र तपाईँहरू जो स्वरले बाँच्नुहुन्छ उहाँहरूको स्वर त अझै, उहाँहरूको घाँटी त अझै ठिक हुनुपर्छ नै। अब यस पछाडि म प्रविशाजीसँग जान चाहन्छु। प्रविशाजीलाई हामी धेरैवटा गीत गाउन अनुरोध गर्ने छैनौँ, उहाँको स्वास्थ्यले पनि साथ दिइरहेको छैन। अब एउटा फेरि छोटो मिठो गीत प्रविशाजीको सुन्ने धेरै चाहना रहेको छ।
ओके स्योर दा, म एकदम मेरो कोसिसले भ्याएसम्म गाउँछु। अनि यो रिसेन्टली आएको थियो एउटा गीत पिपल छेउमा बर, रोशन सिंहजीको शब्द सङ्गीत अनि उहाँसँगै डुएट गाएको। अनि यो चाहिँ लकडाउन पछिको हाम्रो काम हो। अनि लगत्तै छोटो समयमा रिलिज भएको अनि छोटो समयमा एकदमै राम्रो जे होस् दर्शक श्रोताहरूबाट एकदमै राम्रो रेस्पोन्स आएको। अनि विशेष गरी टिकटकमा असाध्यै चलेको गीत थियो त, थोरै गुनगुनाउँछु है त। शीतल जुनको उज्यालो घामकै होस्, सिन्दुर चोरा हजुरकै नामकै होस्, पिपल छेउमा बर पछि धोका दिन्छौ कि मायालु साह्रै लाग्छ डर, पछि धोका दिन्छौ कि मायालु साह्रै लाग्छ डर, सुन जोखियो जोखियो रति मै मरौला मर्दैन पिरती, पिपल छेउमा बर पछि धोका दिन्छौ कि मायालु साह्रै लाग्छ डर। Thank you दा। यो चाहिँ मेरो लागि फर the first time नै होला दा। मैले अलिकति लोक प्याटर्नमा मलाई सधैँभरि गाउने इच्छा पनि भइरहेको थियो अनि first kind of first try पनि थियो अनि एकदमै रुचाइ पनि दिनुभएको थियो। जे होस् खुसी लागेको छ मलाई एकदमै धेरै।
धन्यवाद प्रविशाजी। दर्शकवृन्द, बिचबिचमा हाम्रो नेटवर्कले अलिकति समस्या काहीँ काहीँ उत्पन्न गरिरहेको छ, माफ गरिदिनु होला यसको लागि। अब म यस पछाडि अस्मिता अधिकारीजीसँग जान चाहन्छु। त्यसभन्दा अगाडि म अलिकति कार्यक्रमको बारेमा बताउन चाहन्छु। दर्शकवृन्द, तपाईँहरू यति बेला eneplis.comबाट यो कुराकानी हेर्दै हुनुहुन्छ र आज हामीसँग रेखा शाह, अस्मिता अधिकारी र प्रविशा अधिकारी हुनुहुन्छ, जो नेपालमा अत्यन्त सुमधुर स्वर भएका गायिकाहरू हुनुहुन्छ। आजको यो बिहानमा अमेरिकाका लागि बेलुका र नेपालको लागि बिहान बिहान बिहानै उहाँहरूले यो समय दिनुभएको छ, यसको लागि हामी आभार व्यक्त गर्छौँ। यसै गरी प्रवीणमा आज ज्ञानुजीले साथ दिइरहनु भएको छ। यसै गरी यो कार्यक्रम संयोजन गरिदिनु भएको छ टेक्सास निवासी भुवन अधिकारीले। हामी उहाँप्रति पनि हार्दिक धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी यो कार्यक्रम अर्जुन दाहालजीले गर्ने तयारी भएको थियो। उहाँको एरियामा आँधी हुरी आएको कारण उहाँको इन्टरनेटमा समस्या देखियो, त्यसैले आज यो कार्यक्रममा म किशोर सापकोटा उपस्थित भएको छु। अब यस पछाडि म केही कुराकानी गर्न चाहन्छु अस्मिता अधिकारीसँग। अस्मिता अधिकारी नेपाल आइडल हुँदै अहिलेको साङ्गीतिक फाँटमा अगाडि आउनुभएको हो र एकदमै व्यस्त चर्चित गायिकामा हुनुहुन्छ। अहिले तपाईँले तत्कालै रेकर्ड गरेको कुनै गीत सुनाउन सक्नुहुन्छ?
अहिले त्यही लकडाउन पछि नै आएको गीत छ छन चाहिँ होइन, तर यो गीतमा पनि अब म्याक्सिमम् मन पराए अब हाम्रो अर्जुन पोखरेल सरको अलिकति लकडाउन चाहिँ लुज भइसकेपछि चाहिँ आएको गीतमा चाहिँ हाम्रो अर्जुन सरको एउटा लोक बेस्टमा मैले बोलेको छैन ढाँटेर, जुन हामी चारजनाले गाएका थियौँ, त्यो सङ चाहिँ मेरो आफ्नो जुन मैले गाइरहेको रेगुलर गाइरहेको भन्दा केही डिफ्रेन्ट पनि थियो र मलाई पनि गाउने इच्छा थियो होइन लोक बेस्टमा। र त्यो लोक बेस्टमा गाइसकेपछि थप अरू लोकगीतहरू पनि मलाई गाउन चाहिँ त्यो गीतले चाहिँ हुन्छ नि एउटा प्रेरणा पनि दिएको थियो, होइन। सो त्यसपछि मैले अरू गीतहरू पनि गाएँ, लोक बेस्टको सङहरू पनि आएको छ, जुनमा चाहिँ रुमाले चिनो धोए धोए, यसमा चाहिँ हरि लाम्साल सरको आफ्नै शब्द सङ्गीत आफैले गर्नुभएको छ र यो गीत पनि एकदमै मन पराइदिनु भएको छ सबैजनाले। अहिले त गीतहरू पनि प्रायः टिकटकमा पनि युज भइरहेको हुन्छ, सबैजनाले मन पराइदिइराख्नु भएको हुन्छ। सो त्यो पनि सबैजनाले रुचाइदिनु भएको छ। सो फर्स्टमा चाहिँ म अर्जुन पोखरेल सरको आफ्नै शब्द सङ्गीतमा चाहिँ मैले बोलेको छैन ढाँटेर, जुन हामी चारजनाले गाएका छौँ, यही गीत चाहिँ म पेस गर्न चाहन्छु, गाउन चाहन्छु। आफ्नो ख्याल राखे है दुनियाँ यो जाली छ, बस यो मुटुमा ठाउँ खाली छ, तिमीलाई यो जोभला तिमीलाई आफ्नै भनेर, बसौँ दुई मुटु एक धड्कन बनेर, मैले बोलेकी छैन ढाँटेर, ओ छिटै लिनलाई आऊ है आँटेर। Thank you.
धन्यवाद अस्मिताजी। दर्शकवृन्द, हामी कुराकानीको झन्डै झन्डै 1 घन्टा समय बिताउन लागिसकेका छौँ। यो समय अलिकति लम्बिदिए पनि हुन्थ्यो जस्तो पनि भएको छ गीत सङ्गीतको माहौलमा, तर पनि हामी हाम्रा गायकहरूको धेरै समय पनि लिन चाहँदैनौँ। हामी यो कार्यक्रमलाई छोटो र मिठो रूपमा सम्पन्न गर्न चाहन्छौँ। अब हामी कार्यक्रमको लास्ट राउन्डमा छौँ। हाम्रा धेरै दर्शकहरूले हाम्रा गायिकाहरूको धेरै प्रशंसा गरिराख्नु भएको छ कमेन्ट बक्समा। पछि ती कमेन्टहरूलाई तपाईँहरूले हेर्न पाउनुहुनेछ फुर्सदमा। यस पछाडि म रेखा शाहसँग जान चाहन्छु। यो हाम्रो कुराकानीको लास्ट राउन्ड हो। रेखाजी, तपाईँ यति बेला जो दर्शकहरूले हेरिराखेका छन् संसारभरिबाट, विशेष त धेरै हाम्रा दर्शकहरू अमेरिकामा बस्ने हुनुहुन्छ र बाहिरका पनि हुनुहुन्छ, दर्शकहरूलाई के सन्देश दिन चाहनुहुन्छ अहिले?
फर्स्ट अफ अल अब यो सिचुएसनमा पनि अब धेरै मान्छेसँग जोडिने मौका दिनुभयो, तपाईँलाई धन्यवाद दिन चाहन्छु, तपाईँको टिमलाई धन्यवाद दिन चाहन्छु। अनि अर्को कुरा चाहिँ के भन्नुभयो, हरिकान आयो भन्नुभएको छ होइन, स्टे सेफ, चाँडै नै थामियोस् त्यो भन्न चाहन्छु। अनि अब यो हाम्रो हिन्दू महिलाहरू नारीहरूको महान चाड हरितालिका तिज नजिकै आउँदैछ, त्यसको पनि धेरै धेरै शुभकामना दिन चाहन्छु सबै दिदीबहिनीहरूलाई। दाजुभाइ बिना चाहिँ कम्प्लिट नहुने यो पर्व हो, विदाउट माइती बिना कम्प्लिट हुन्छ त दाजुभाइ बिना हुँदैन, त्यस कारणले यहाँहरूलाई पनि तिजको शुभकामना दिन चाहन्छु। अघि नै अस्मिता बहिनीले भन्नुभयो कि अब अहिले सबैभन्दा प्रायोरिटीको कुरा चाहिँ हेल्थ हो। स्टे सेफ, हेल्दी भएर बस्नुहोस् अनि एकदम अवेर हुनुहोस्, आफू सचेत हुनुहोस्, अरूलाई पनि सचेत गराउनुहोस्। म यही म्यासेज दिन चाहन्छु। अब हामी कलाकारहरूले त सकेसम्म यहाँहरूलाई इन्टरटेन गराउने जस्तो हाम्रो तर्फबाट हामीले गर्न सक्ने कुराहरू, सोसल अवेरनेसका कुराहरू, सोसल म्यासेजका कुराहरू, अरू गीत सङ्गीतबाट गराउने जस्तो इन्टरटेन हामीले त गराइ नै हाल्छौँ। यहाँहरूले सबैसँग जोडिने मौका दिनुभयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु। केही गीत पनि गाएँ, घाँटी त ठिक छैन आज, फेरि भोलि बिहान चाँडै उठ्ने भनेपछि बेलुका निन्द्रा लाग्दैन, बिहान 4 बजे निन्द्रा खुलेको, अनि त्यसपछि निन्द्रा नपुगेपछि त घाँटी त झनै बिग्रिन्छ। फेरि फेरि पनि कुरा गरौँला।
हुन्छ, धेरै धेरै धन्यवाद। जाँदा जाँदै एक लाइन कुनै गाइदिने कि?
गाइदिउँ त?
हुन्छ।
मलाई मनपर्ने गीत हो, यसको म्युजिक भिडियो पनि एकदम राम्रो बनाएको छ। यसपछि म्युजिक भिडियोको ट्रेन्ड अलिकति फरक भयो, मैले स्लो मोसनमा गरेको थिएँ र आफैले मोडलिङ गरेको गीत पनि हो, कमल खत्रीसँग गाएको गीत। म अलिकति सुनाइदिन्छु है त। नजिक छौ तिमी मेरो, नजिक छौ मेरो मुटु भन्दा पनि नजिक छौ, नजिक छौ तिमी मेरो, नजिक छौ मेरो मुटु भन्दा पनि नजिक छौ। धड्कन हौ तिमी मेरो धड्कन हौ, मुटुको चाल भन्दा ठुलो धड्कन हौ। Thank you.
धेरै धेरै धन्यवाद। अब म प्रविशा अधिकारीज्यूसँग जान चाहन्छु। धेरै दर्शकहरूले प्रविशाजीको आवाजलाई म्याजिकल भोइस भनेर कमेन्ट लेखिराख्नु भएको छ र म्याजिकल भोइसको धनी प्रविशाजी, जाँदा जाँदै कुनै सन्देश केही भन्नु मन लागेको कुराहरू छन् भने भन्नु।
डेफिनेटली त अब अहिले हाम्रो लागि विशेष चाहिँ ध्यान दिनुपर्ने कुरा भनेकै अब कोरोनाकै कुरा छ, अहिले एकदमै चलिरहेको कुरा होइन। अनि अझै पनि डर हराएको छैन, झन् अहिले त अब नेपालमा अझ स्पेसली काठमाडौँमा अलिकति बढ्दो अवस्थामा सङ्ख्या बढिरहेको छ। यो लकडाउन अलिकति लुज भयो भन्ने बित्तिकै हामी पनि एकदमै लुज वेमा गइराख्यौँ, अनि त्यसले गर्दा होला सायद अलिकति थोरै हेलचेक्राइले गर्दाखेरि। अनि अब अहिले चाहिँ अझ बढी विशेष ध्यान दिनुपर्ने कुराहरू र त्यही हामीले फलो गर्नुपर्ने प्रिकसन्सको कुराहरू हामीले एकदमै फलो गर्नु पर्यो, सोसियल डिस्टेन्सिङ एकदमै मेन्टेन गर्नु पर्यो र अझै पनि सकिन्छ भने चाहिँ आफ्नो विशेष अत्यावश्यक काम नपुरुन्जेलसम्म चाहिँ घरबाट भरिसके ननिस्क्यौँ। मैले पनि त्यो गरिरहेकै छु र यहाँहरूलाई फेरि पनि अझै पनि स्टे सेफ, एकदमै आफ्नो ध्यान राख्नु होला आफ्नो फ्यामिलीको। अनि यो अवस्थामा अब फ्यामिली युनियन, त्यसपछि एकअर्कालाई सहयोग गर्ने कुराहरू त छँदैछन्, त्यो पनि त्यसमा पनि हामीले ध्यान दिनुपर्छ। र त्योभन्दा बाहेक चाहिँ अब तिजको शुभकामना सबै सम्पूर्ण नेपाली नारीहरूलाई, जे होस् विदेश देश विदेशभरि रहनुभएका सम्पूर्ण नेपाली नारीलाई चाहिँ एकदमै तिजको विशेष शुभकामना र श्रावणको पनि तपाईँहरूलाई शुभकामना। श्रावणमा अब व्रत लिइराख्नु भएको होला, धेरै कुराहरू छन् श्रावणमा पनि हाम्रो विशेष नै हुन्छ अलिकति। अनि त्यो पछि चाहिँ नै अब यतिका वर्षसम्म मलाई यति धेरै साथ दिनुहुने सम्पूर्ण दर्शक श्रोताहरू, जसको कारणले चाहिँ आजसम्म पनि म टिकिराख्ने एउटा मेरो जे होस् भाग्य भन्नु पर्यो, उहाँ यहाँहरूकै then हो। र यो हजुरहरूको माया सपोर्ट चाहिँ सधैँभरि हजुरहरूको रहिराखोस् र यसरी नै मलाई चाहिँ मोटिभेसन मिलिराखोस् र अझ बढीभन्दा बढी कामहरू गर्ने चाहिँ प्रेरणा मिलिराखोस्। र सम्पूर्णलाई धेरै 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 धन्यवाद। र विशेष त आजको यो हाम्रो विशेष मिटिङको लागि चाहिँ नि जे होस् सम्पूर्ण टिमलाई एकदमै धन्यवाद। यता युएसबाट हुनुहुन्छ हाम्रो किशोर दालाई एकदमै विशेष धन्यवाद, ज्ञानु दालाई धन्यवाद, मेरो भुवन दादा मेरो आफ्नो दादा पनि हो उहाँ, उहाँलाई धेरै धेरै धन्यवाद। र अर्जुनजी चाहिँ नि जे होस् आउनु भएन, जे होस् उहाँलाई पनि धन्यवाद। र उहाँलाई चाहिँ नि त्यही त्यो जुन उसबाट गइराख्नु भएको छ रिकभरीको लागि चाहिँ एकदमै विस गर्छु म। हरिकेनले एकदमै प्रब्लम गरिरहेको छ भन्ने सुने। र त्यही हो त, अब सबैजनालाई चाहिँ एकदमै स्टे ह्याप्पी स्टे हेल्थी भन्न चाहन्छु।
कमेन्ट बक्समा जुली राज भण्डारीले आँखामा बसाउ मलाई दुई लाइन गाइदिनुहोस् न भन्नुभएको छ, यो तपाईँको गीत हो कि होइन?
I guess अस्मिताको होला त, यो चाहिँ अस्मिताको जस्तो लाग्यो मलाई।
यहाँ उहाँले सिङ्गर लेख्नु भएन, त्यही भएर म पनि
हजुर हजुर
क्लियर भएन कसको गीत हो भने। जाँदा जाँदै अर्को एउटा छोटो गीत सुनाइदिनुहोस् न।
ओके त, यो चाहिँ नि लेटली रिलिज भएको हाम्रो चलचित्र प्रेम गीत 3 को टाइटल ट्र्याक, प्रताप दास भाइ र मैले नै गाएको, अनि एलिस कार्कीको सङ्गीत रहेको, राजेश कुमार श्रेष्ठ दाईकै लिरिक्स रहेको। हिमाल जलेर आगो होस्, मरुभूमिमा हिउँ परोस्, काटियोस्, राजी हुन्छु बरु प्राणै पखेरु उडोस्, इन्द्रेणीले रङ्ग फेरोस्, सागर सुकी जाओस्, भाग्य लेख्ने विधाताको भाग्य रेखा मेटी जाओस्, काल चाहिँ पिरती बनोस्, हर युग होस् प्रेमको गीतको, हर युग होस् प्रेमको गीतको। Thank you so much, everyone.
धन्यवाद। धन्यवाद प्रविशाजी। हरियुग होस् प्रेमको, साँच्चै नै यो कर्णप्रिय गीत बनेको छ, सुन्नलाई पनि र भिडियो पनि अत्यन्त सुन्दर बनेको छ। धेरै धेरै धन्यवाद तपाईँलाई। अब म अस्मिताजीसँग जान चाहन्छु। अस्मिताजी, यो कार्यक्रमको अन्तिम राउन्डमा तपाईँ आफ्नो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, कुनै सन्देश दिन चाहनुहुन्छ?
फर्स्ट अफ अल हजुर एकदमै थ्याङ्कफुल छु है, यसरी आज लाइभ आउन पाइयो र यसरी हाम्रो रेस्पेक्टेड दिदीहरूसँग चाहिँ लाइभमा चाहिँ कनेक्टेड हुन पाइयो, रेखा दिदी, प्रविशा दिदी। सो I'm एकदमै ब्लेस्ड पनि छु। उहाँहरूको गीत पनि मैले पहिल्यैदेखि सुन्दै गुनगुनाउँदै एज अ इन्सपिरेसन पनि भन्न चाहन्छु म। र उहाँहरूसँग यसरी कनेक्टेड हुन पाउँदाखेरि इनेप्लेसको सम्पूर्ण टिमलाई पनि एकदमै आभारी छु म। र अहिले जुन कोभिड-19को एउटा जल्दो बल्दो हुन्छ नि महामारीको रूपमा फैलिरहेको छ, यो चाहिँ एकदमै अहिले चाहिँ सिरियस हुनुपर्ने सिचुएसन छ, किनभने नेपालमा पनि अब अहिले एकदमै फैलिरहेको छ। र यसमा चाहिँ अब एज अ जेनरल नलेज पनि भन्न चाहन्छु, किनभने अब त सबैजनालाई एज अ जेनरल नलेज पनि भइसकेको छ कि यसको प्रिकसन्स, यसलाई चाहिँ कसरी चाहिँ नियन्त्रण गर्न सकिन्छ, यसले गर्दाखेरि चाहिँ के के रिस्क हुनसक्छ आफूलाई र कसलाई चाहिँ यो स्पेसल्ली चाहिँ यसले असर गर्न सक्छ भन्ने कुरा। सो आफ्नो प्रिभेन्सन, आफ्नो केयर आफै गर्नुपर्छ होइन। सो लाग्नुभन्दा अगाडि चाहिँ केयरभन्दा पनि पहिला आफू नै प्रिभेन्ट भएर प्रिभेन्टिभ मेजर्सहरू अप्नाएर चाहिँ आफू सेफ भएर बस्यो भने चाहिँ आफूलाई आफ्नै हेल्थ आफैलाई नै सजिलो हुने हो। सो सबैजनाले आफ्नो हेल्थको लागि चाहिँ एकदमै प्रायोरिटाइज भएर चाहिँ सेफ्टीका साथ बस्नु होला भन्न चाहन्छु र मलाई माया गरिदिनु हुने सम्पूर्ण दर्शक श्रोताहरूप्रति एकदमै आभारी छु। हजुरहरूले जति पनि मेरो गीत सङ्गीतलाई माया गरिदिनु भएको छ, यसरी नै माया गरिदिँदै गर्नुहोला। हजुरहरूको माया साथ सपोर्टले नै गर्दाखेरि चाहिँ मेरो थप गीत सङ्गीत चाहिँ अझै अगाडि बढ्ने छ। So thank you so much र हजुरहरू इनेप्लेसको सम्पूर्ण टिमलाई पनि एकदमै thank you भन्न चाहन्छु।
धन्यवाद। जाँदा जाँदै यहाँलाई जुली राज भण्डारीजीले आँखामा बसाउ मलाई दुई लाइन गाइदिनुहोस् न भनेर अनुरोध गर्नुभएको छ। त्यो गीतका लागि।
हजुर, thank you so much. यो गीत पनि भर्खरै आएको गीत हो। यो पनि हाम्रो आदरणीय अर्जुन सरकै शब्द सङ्गीतमा रहेको छ। यो गीतमा चाहिँ हाम्रो डुएट सङ किरण भुजेल र मैले गाएका छौँ। सो थोरै गाउन चाहन्छु। आँखामा बसाउ मलाई, आँखा लाउने धेरै धेरै छन् यहाँ, मुटुमा बसाउ मलाई, मोहनी लाउने धेरै धेरै छन् यहाँ, आँखालाई नि केही हुँदैन, मोहनीले पनि छुँदैन, साँचो माया छ भने मनमा मनमा, तिमी नै हो मिल्ने साथी जीवनमा हो जीवनमा, तिमी नै हो मिल्ने साथी जीवनमा हो जीवनमा, तिमी नै हो मिल्ने साथी जीवनमा हो जीवनमा, तिमी नै हो मिल्ने साथी जीवनमा हो जीवनमा। Thank you.
धन्यवाद अस्मिताजी। दर्शकवृन्द, यति बेलासम्म तपाईँहरू inepnews.com मा चर्चित गायिकाहरू समुद्र स्वरका धनी रेखा शाह, अस्मिता अधिकारी, प्रविशा अधिकारी का गीत सङ्गीत सुन्दै हुनुहुन्थ्यो, कुराकानीहरू पनि गर्दैछौँ हामी। आजको यो समयमा हामीलाई साथ दिनुभएकोमा म तिनैजना चर्चित गायिकाहरूलाई धन्यवाद दिन चाहन्छु र प्रविधिमा साथ दिनुभएकोमा ज्ञानु श्रेष्ठजी र यो संयोजन गरिदिनु भएकोमा भुवन अधिकारीजीलाई पनि धन्यवाद दिन चाहन्छु। त्यसै गरी यो कार्यक्रमको तयारीमा जुट्नुभएका अर्जुन दाहालजीलाई पनि धन्यवाद दिन चाहन्छु र आजको लाइभ यहीँ सकिएको जानकारी गराउँछु। यति बेरसम्म साथ दिनुभएकोमा दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
नमस्ते।
Thank you so much.